नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु भिडियोमा। आज यो नेप्सेको चार्ट चाहिँ अहिले हाम्रो अगाडि छ। यसमा मेरो कुनै प्रिपरेसन छैन भिडियो बनाउनुको लागि, जे देखिरहेको छु त्यही म भन्दैछु साथीहरू। ल सुरु गरौँ एनालाइसिसबाट। अहिले नेप्सेलाई हामीले सरस्वती हेर्दाखेरि अहिले नेप्से एउटा सपोर्टबाटै चाहिँ आज ह्यामर क्यान्डल, एउटा राम्रो ह्यामर क्यान्डल चाहिँ नेप्सेले बनाएको छ साथीहरू। यसलाई जुम गरेर हेरौँ। यो एउटा चाहिँ जब यसले ह्यामर क्यान्डलले के भन्छ भने यो एउटा क्यान्डलले चाहिँ, यो ह्यामर क्यान्डलले के भन्छ भने चाहिँ एउटा यदि बटम लाइनतिर चाहिँ यो यस्तो खालको ह्यामर क्यान्डल बन्छ भने यो एउटा रिभर्सलको सङ्केत चाहिँ हो, अब बजार फर्किँदैछ भन्ने सङ्केत हो साथीहरू है। यो चाहिँ एउटा सपोर्टमा पनि हुनुपर्छ, मार्केट झरिसकेको हुनुपर्छ। अब यो यसमा मिलेको पनि छ, अहिले सपोर्टमै थियो, यो भनेको एउटा सपोर्ट हो, राम्रो सपोर्ट हो होइन। अब सपोर्टमा आएको छ र यहाँनिर ह्यामर क्यान्डल बनाएको छ मार्केटले। अब हुनसक्छ यो क्यान्डलले मार्केटलाई फर्काउने यसमा दम चाहिँ छ, किन भन्नुहुन्छ भने तलबाट यत्रो रिजेक्सन भएको छ, माथिबाट सानो रिजेक्सन भएको छ होइन। एउटा ह्यामर क्यान्डल तलबाट रिजेक्टेड क्यान्डल हो, मार्केट चाहिँ बुलहरूले माथि प्रेस गरेर लगेको यो क्यान्डल हो होइन। अब हामीले हेर्दाखेरि अहिले पनि हाम्रो क्यान्डलहरू आजदेखि मार्केट बल्ल यो आज ह्यामर क्यान्डल बनाएको छ होइन। अब ह्यामर क्यान्डल चाहिँ एउटा कन्फर्मेसन चाहिँ हो। अब हुन त यहाँ पनि ह्यामर क्यान्डल बनेको थियो, तर माथितिर चाहिँ अलिकति इनभ्यालिड खालको बनेको थियो। माथितिर एउटा सानो चाहिँ ह्यामर क्यान्डल भ्यालिड हुनको लागि माथितिर पनि एउटा सानो विक चाहिँ हुनुपर्छ, यसमा थिएन होइन। अब यसमा चाहिँ एकदम फिट एउटा ह्यामर क्यान्डल बनेको छ, एउटा रिजेक्सनको मार्केटको रिभर्सलको कन्फर्मेसन हुनसक्छ। अब मार्केट आजदेखि बढ्न थालेको छ, अझै कन्फर्मेसन लिनको लागि यो के हुनु पर्यो, यो 5 डेजको इएमए भन्दा माथि जानु पर्यो होइन। यो 5 डेजको इएमए भन्दा यो क्यान्डल माथि जानु पर्यो है। अनि त्यसपछि यो हाम्रो जुन क्रसओभर छ यो 20, यो बोलिन्जर ब्यान्ड, यो मैले बोलिन्जर ब्यान्ड लगाएको छु। अब यहाँनिर जुन यो इएमएले 20 डेजको इएमएले बोलिन्जरको मिडल ब्यान्डलाई क्रस गरिसकेपछि गोल्डन क्रसओभर भइसक्यो, अझै राम्रो कन्फर्मेसन आउँछ होइन। अब यसलाई हामीले यहाँनिर तपाईँलाई मैले अर्को क्यान्डलमा देखाउँदैछु। अब यो एउटा मैले यो चाहिँ च्यानल बनाएको छु, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है साथीहरू, यो चाहिँ सुन्नु होला। यदि मार्केट माथि जाने हो भने यो च्यानलको ब्रेकआउट हुनुपर्छ, एकदम यो ध्यान लगाउनु होला, इम्पोर्टेन्ट कुरो हो है यो। अब अहिले जुन यहाँ हाम्रो लगभग मार्च 14 देखि ल्याएर एक हप्तादेखि मार्केट यो एउटा च्यानलमा चलेको छ, यो च्यानलको ब्रेकआउट हुन चाहिँ जरुरी छ मार्केट माथि जानको लागि होइन। अब यहाँ हेर्नु सक्नुहुन्छ, आज पनि आवरली टाइम फ्रेममा हेर्दाखेरि मार्केट फर्स्ट आवरमा घटेर आयो, फर्स्ट 1 आवरमा घटेको थियो, त्यसपछि बढ्यो र लास्ट 1 आवरमा घट्यो र यो अप्पर ब्यान्डबाट रिजेक्सन भएको छ। हामीले इन्ट्री आजै इन्ट्री गऱ्यौँ, आज पनि एउटा पोइन्ट थियो इन्ट्री गर्ने होइन, बढ्न थाल्दा, तर लास्ट आवरमा हेर्दाखेरि आज पनि इन्ट्री गरिहाल्नुपर्ने चाहिँ यहाँनिर यहाँदेखि फेरि कन्फर्मेसन आएर फेरि यहाँनिर के हुन्छ भने यहाँ हेर्नु होला, यदि यो मार्केट होइन, अब यदि यो मार्केट हेर्नुहोस् है, अब यसरी नै चल्छ है भनेदेखि अब अलिकति यो लेभलदेखि रिजेक्सन भयो माथिल्लो ब्यान्डदेखि होइन। अब यही च्यानलमा मार्केट चल्न पनि सक्छ, हेर्नुहोस् यसरी नै मार्केट झर्ने, यसरी नै झऱ्यो भने मार्केट भ्यालिड हुँदैन होइन, माथि जान्छ भने कन्फर्मेसन आउँदैन मार्केटमा, र मार्केट यसरी च्यानलमै तल यहाँ माथि जाने, यसरी झर्ने चाहिँ प्रवृत्ति हुन्छ। यसको ब्रेकआउट हामीले हेर्न एकदम जरुरी छ है। यसको ब्रेकआउट पछि मात्रै कन्फर्मेसन चाहिँ हामीले पाउँछौँ एउटा सानो टाइम फ्रेममा हेर्दाखेरि। त्यसपछि मार्केट धेरै माथि नगए तापनि अब यो कहाँसम्म मार्केटको टार्गेट हुन्छ त्यो कुरो पनि म गर्छु। अब यहीँबाट हामीले सिधै हेरौँ। अब हामीले यहाँबाट सिधै हेर्दाखेरि मार्केटको टार्गेट भनेको अब हामीले यहाँनिर टार्गेट फिबोनाचीबाट हेर्दाखेरि भन्दा पनि हामीले नियर बाई सपोर्ट एरियाबाट हेर्दाखेरि हामीले राम्रो हुन्छ। र मार्केटको टार्गेट भनेको चाहिँ यो लेभलसम्म हेर्नुहोस्, अब मार्केटले कुन लेभलमा रिएक्सन गर्छ अलिक ठुलो टाइम फ्रेममा हेरौँ। ठुलो टाइम फ्रेममा हेर्दाखेरि मार्केटले रिएक्सन गर्ने ठाउँ भनेको आइदर 2650 होइन 2700, त्यहाँसम्म चाहिँ तपाईँको मार्केट सरर जाने पोसिबिलिटी चाहिँ देखिन्छ। हुन त यो 2500 यहाँनिर यो जुन जुन हामीले फिबोनाची भन्दाखेरि पनि हामीले सपोर्ट पहिले रिजेक्ट भएको ठाउँबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, त्यहाँबाट हेऱ्यो भने हाम्रो अझै एकुरेसी राम्रो आउँछ। र मार्केट अब यहाँदेखि मैले अघि जुन च्यानल बनाएको थिएँ यो च्यानल ब्रेकआउट भइसकेपछि चाहिँ यदि भोलि पनि राम्रो अङ्कले बजार बढ्छ भने चाहिँ त्यसपछि हामीले इन्ट्री गर्ने कन्फर्मेसन पाउँछौँ। कन्फर्मेसन पाइसकेपछि हामीले यो पोइन्टमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अब हामीले हेर्ने भनेको पहिले चाहिँ एउटा पोइन्ट हेरौँ, यो पोइन्टमा हामीले अलिकति ध्यान लाउनु पर्ने अवस्था हुनसक्छ होइन। अब 2568, त्यसपछि चाहिँ 2700को लेभलतिर, 2700को लेभल 2650देखि 2700को लेभलमा हामीले अलिकति ध्यान दिनुपर्छ। र यदि यो ब्रेकआउट हुन्छ भने चाहिँ बजार माथि जान्छ, तपाईँले त्यसरी माथि जाने अलिकति माथि नै जाने प्रोबेबिलिटी रहन्छ। त्यसपछि यो लेभलसम्म पहिलेको यो 2900को लेभलसम्म बजार लगभग लगभग पुग्ने प्रोबेबिलिटी रहन्छ हैन। सिधै हामीले योबाट हेर्दाखेरि अब फिबोनाचीबाट हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि फिबोनाचीबाट हेरौँ। फिबोनाचीबाट हेर्दाखेरि हामीले सिधै यसरी हेर्दा एकुरेसी यसमा आउन सक्छ। अब जुन हाम्रो अहिले बजार यो बढेर जाँदाखेरि हाम्रो हेर्नुहोस् 50% भनेको यो 2700को लेभलमा हुन्छ हैन। यहाँनिर अहिले यहाँनिर पनि हाम्रो फिबोनाचीले एकदम 0.382 लेभलमा यहाँ काम गरेको देखिन्छ हैन। 0.382 लेभलमा पहिले रिजेक्ट भएको छ भने चाहिँ यो 2669को लेभल हुन्छ। यो लेभल चाहिँ एउटा अलिकति इम्पोर्टेन्ट लेभल हुनसक्छ मार्केटको है। त्यसपछि हेर्दै जानु होला, तपाईँले कन्फर्मेसन लिँदै जानु होला। एउटा मार्केट जब अपट्रेन्डतिर जान्छ त्यति बेला त्यसले एउटा च्यानल बनाएर जान्छ र च्यानललाई तपाईँले सानो टाइम फ्रेममा लाउनु होला। जस्तै अहिले छिटो कन्फर्मेसन लिनुको लागि तपाईँले 15 मिनटको च्यानल बनाउन सक्नुहुन्छ हैन। अनि एउटा 15 मिनटको च्यानल भइसकेपछि मार्केट अहिले कस्तो छ त, कस्तो सेन्टिमेन्टमा छ भनेर तपाईँले यो हेर्नुहोस्, यो च्यानलमा मार्केट चलेको छ हैन। अब यो च्यानलमा मार्केट जाँदाखेरि अहिले मार्केटको च्यानलको मिडल ब्यान्डमा छ मार्केट। यसरी नै तपाईँले च्यानल बनाउन सक्नुहुन्छ हैन। अब यो च्यानलको ब्रेकआउट भइसकेपछि चाहिँ तपाईँले कन्फर्मेसन लिन सक्नुहुन्छ। अब यहाँ पनि ब्रेकआउट भएको थियो, अब सानो टाइम फ्रेममा यहाँ ब्रेकआउट भएको थियो च्यानलको हैन, यहाँ ब्रेकआउट भएको थियो तर सस्टेन हुन सकेन यो अब यो 15 मिनटमा चाहिँ हैन। तर यो जस्तै अलिकति हामीले चाहिँ 1 आवरको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ यो चाहिँ छिटो कन्फर्मेसन लिने, तर सानो टाइम फ्रेम चाहिँ अलिकति त्यति फल्स सिग्नलहरू पनि त्यति आउने हुन्छ। 1 आवरबाट कन्फर्मेसन यसरी लिनुहोस् अनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ हैन। अब अरू कुराहरू गरौँ, जस्तै ट्रेड गर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि बोलिन्जर ब्यान्ड मिडल ब्यान्डमा छ, तलतिर अप्पर ब्यान्ड र तल लोवर ब्यान्ड तलैतिर झरिरहेको छ भनेपछि मार्केटमा अझै पनि करेक्सन हुन्छ भन्ने हुन्छ हैन। अहिले त करेक्टिभ फर्ममै छ। अब मार्केट रिभर्सल चाहिँ अब बटम लाइनतिर चाहिँ मार्केट आएको हो कि भन्ने चाहिँ हामीलाई जस्तै यो एउटा सपोर्टले पनि भनिरहेछ हैन। अब भोल्युम हेर्दाखेरि भोल्युम पनि एकदम ड्राई नै भइसकेको अवस्था चाहिँ अहिले लगभग लगभग छ हैन। हामीले भोल्युम हेरौँ, भोल्युम लगभग लगभग आज पनि अलिक सानै भोल्युम आयो। भोल्युम एकदम लामो समयको तुलनामा हेर्दाखेरि भोल्युम लगभग एकदम ड्राई चाहिँ भइसकेको छ। मार्केट बढ्ने बेला चाहिँ भोल्युमले पनि भनिरहेको छ है, त्यसकारण अब भोल्युम पनि ड्राई भइरहेछ। अब हामीले आरएसआईबाट हेर्दाखेरि के देख्छौँ त मार्केटमा? आरएसआईबाट हेर्दाखेरि आरएसआई कस्तो छ भन्नुहुन्छ भने अहिले पनि आरएसआईमा त्यस्तो अहिले ओभरसोल्ड जोनमा त आरएसआई आइसकेको छ हैन। अहिले लगभग लगभग 30को लेभलमा आरएसआई छ भनेपछि आरएसआईमा मोमेन्टम अहिले पनि छ। अब हामीले लगभग महिना दिनको आधारमा हेर्ने हो भने आरएसआईमा त्यस्तो यो लेभलदेखि त्यस्तो आरएसआईमा मोमेन्टम चाहिँ गुमिसकेको अवस्था चाहिँ छैन हैन। यो लेभलमा एउटा कन्स्ट्यान्ट भएर बसेको छ, न त यसले अपट्रेन्ड देखाएको छ। यो सानो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ 1-2 हप्तादेखि चाहिँ आरएसआई कन्स्ट्यान्ट भएर साइडवेजमा देखिएको छ हैन। मार्केट घटे तापनि आरएसआई चाहिँ अलिकति साइडवेजमा, आरएसआईको लोवर लो चाहिँ एउटै भएकोले गर्दाखेरि यो चाहिँ डाइभर्जेन्स हो, भन्नु चाहिँ बुलिस डाइभर्जेन्स हो। यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँबाट मार्केट घट्दै आएको छ, लो लो बनाउँदै आएको छ, तर आरएसआईले लो बनाउन सकेको छैन हैन। भनेपछि आरएसआईमा एउटा मोमेन्टम छ, स्ट्रेन्थ छ, मार्केटमा स्ट्रेन्थ छ भनेर चाहिँ आरएसआईले बुलिस डाइभर्जेन्स देखाइरहेछ। अब यस्तो डाइभर्जेन्स बन्नु भनेको चाहिँ घट्दो मार्केटमा चाहिँ अब घटाइसक्यो, अब मार्केटमा मोमेन्टम आइसक्यो, स्ट्रेन्थ आइसक्यो, अब बजार बढ्ने हो भनेर आरएसआईले भनिरहेछ। अलिकति यहाँदेखि हेर्ने हो भने त सिधै हामीले मार्केटले हायर लो बनाउनु सफल भएको छ हैन। यो लोको अनुपातमा यो लो भन्नु चाहिँ आरएसआई एकदम राम्रो छ आरएसआईबाट हेर्दाखेरि चाहिँ हैन बजार। अब हामीले अर्को तपाईँलाई साथीहरू एउटा अर्को इम्पोर्टेन्ट इन्डिकेटर म स्टोकास्टिकबाट पनि देखाउँछु।
सरी, मैले त इन्डिकेटर स्किपको ठाउँमा म इन्डिकेटर टाइप गर्दै रहेछु। स्टोकास्टिक आरएसआई होइन। स्टोकास्टिक आरएसआईले चाहिँ कस्तो थियो भने अलिकति यो चाहिँ एकदम कस्तो भने यहाँदेखि अलिकति यो के थियो भने तपाईँको यो ओभरसोल्ड जोनमा त आइसकेको छ होइन। ओभरसोल्ड जोनमा यो यहाँदेखि यो जुन ब्लू लाइनदेखि तल आइसकेको छ ओभरसोल्ड जोनमा आयो र यहाँ चाहिँ यसले अलिकति यहाँसम्म पोजिटिभ थियो। आज चाहिँ हाम्रो ग्रिन क्यान्डलमा पनि यो अलिकति नेगेटिभ चाहिँ हुन पुगेको छ होइन। यसले सेल गर भनेको चाहिँ छ, तर यसले बढी फल्स सिग्नलहरू पनि दिने हुन्छ। अनि अहिले चाहिँ यसले यही हेरेर गर्दाखेरि चाहिँ अब यो रातो क्यान्डल भएको भए यहाँनिर एउटा सेल गर भनेको हुन्थ्यो, यसकोसँग भ्यालिड हुन जान्थ्यो। तर क्यान्डल प्राइस एक्सनमा ग्रिन भएको छ, यसले स्टोकास्टिकले चाहिँ सेल गर भनेपछि अलिकति कुरो मिलेन। हामीले अर्को कन्फर्मेसन लिनु, नेक्स्ट डेको कन्फर्मेसन पनि लिनु जरुरी छ। र भोलि मार्केट फेरि बढेर जान्छ, प्राइस एक्सनमा हायर हाई बन्छ भनेदेखि यो स्टोकास्टिकले रिभर्सल दिन्छ र यसमा पनि बाई सिग्नल देखिन्छ होइन। स्टोकास्टिकले यो कुरा भनेको छ। अब हामीले अर्को कुरो के हेर्छौँ भने हामीले म्याक्डीबाट हेर्दा के देखिन्छ भने साथीहरू, म्याक्डीबाट हेर्दाखेरि अहिले कस्तो देखिन्छ भन्दा अब म्याक्डी लाइन तलै छ होइन। यसमा कुनै पनि अहिले यो म्याक्डी लाइन अब तलै छ होइन, जिरो लाइनदेखि तलै छ, कुनै पनि क्रस ओभर बाई कन्फर्मेसन छैन। र म्याक्डीले तर के गरिरहेछ भन्दा म्याक्डीमा अलिकति त्यस्तो पनि यसमा ठिकै छ, नर्मल म्याक्डी चलेको छ, यसमा कुनै डाइभर्जेन्स देखिएको छैन म्याक्डी अनुसार हेर्दा होइन। अब म्याक्डी लाइन तल छ, अब तपाईँको मार्केट अझै पनि करेक्सनै हुन्छ भन्ने चाहिँ छ। तर आजदेखि चाहिँ यो हिस्टोग्राम हेर्दाखेरि चाहिँ हिस्टोग्रामले चाहिँ केही पोजिटिभ भइरहेको चाहिँ देखाउँछ है हामीलाई। हेर्नुहोस् है, अब हिस्टोग्राम चाहिँ अलिकति एउटै लेभलमा अलिकति फिक्स भएर गइरहेको अवस्था चाहिँ छ। अब हिस्टोग्रामलाई म अलिकति राम्रोसँग हेरौँ। हिस्टोग्राम होइन, यसलाई ग्रिन बनाएर हेरौँ त, यसरी हेर्दाखेरि अलिकति क्लियर देखिन्छ है। ल हेर्नुहोस्, हिस्टोग्राम हिजो र आजको अलिकति न्युट्रल देखिन्छ। हिस्टोग्राम सानो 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 हुँदै गइरहेछ होइन। हिस्टोग्राम चाहिँ यो नेगेटिभ जोनमा बनेको हिस्टोग्राम सानो हुँदै जानु भनेको तलतिर बनेको छ हिस्टोग्राम होइन। तलतिर बनेको हिस्टोग्राम यो जिरो लाइनदेखि तल बनेको हिस्टोग्राम हो, सानो हुँदै गएको छ। भनेपछि मार्केटमा केही मोमेन्टम चाहिँ हिस्टोग्रामले, यो म्याक्डी लाइन र सिग्नल लाइनले नभने तापनि हिस्टोग्रामले चाहिँ हामी मार्केटमा पोजिटिभ हुँदैछौँ भनेर भनिरहेछ है साथीहरू। यहाँ हेर्नुहोस्, यहाँदेखि अलिकति स्ट्याटिक्स भएर गएको छ हिस्टोग्राम चाहिँ होइन। अब हिस्टोग्राम यसरी नै भोलि पनि मार्केट घट्ने हो भने हिस्टोग्राम घट्ने क्रम रहन्छ र जिरो लाइनमा आएर हिस्टोग्राम माथितिर बन्न थाल्छ र त्यसपछि यो तपाईँको म्याक्डी लाइनले पनि सिग्नल योले पनि क्रसओभर हुन्छ है, यसमा पनि गोल्डन क्रसओभर हुन्छ, त्यसपछि मार्केट पोजिटिभै हुन्छ। अब मैले टार्गेटको कुरा गरेँ अघि तपाईँहरूलाई, अहिले हाम्रो टार्गेट रहन सक्छ यो मार्केटमा। पहिले हामीले अब त्यति बेला चाहिँ हामीले के गर्ने भने कन्फर्मेसन चाहिँ लिनुपर्छ। अब मार्केटमा के अहिले चाहिँ एउटा कुरा इम्पोर्टेन्ट कुरा म तपाईँलाई के भन्न चाहन्छु भने साथीहरू, मार्केट यहाँ हेर्नुहोस्, यहाँ बढ्यो, यहाँ झऱ्यो, यहाँबाट अलिकति अपट्रेन्ड आयो होइन, यो अपट्रेन्ड आयो, फेरि झऱ्यो, फेरि अपट्रेन्ड आयो, फेरि झऱ्यो, फेरि अपट्रेन्ड आयो। अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मान्छेहरू अब बिल्कुलै डरिसकेको अवस्था चाहिँ हुनसक्छ। यहाँनिर के हुनसक्छ भन्दा चाहिँ यस्तो यदि मार्केटमा मुभ हुन्छ भने अब सानै ठाउँमा गएर यस्तो प्रफिट बुकिङ हुने प्रोबेबिलिटी चाहिँ रहन्छ। हामीले के सोचिसक्यौँ भन्दा मार्केटमा अलिकति सानो मुभ भएर मार्केट झर्छ भन्ने हुन्छ, त्यति बेला अपोजिट हुनसक्छ है साथीहरू है। यसपालि चाहिँ तपाईँले अलिकति करेक्सनमा चाहिँ अलिकति राम्रै पर्खिनु होला भन्न चाहिँ चाहन्छु। अब धेरै पनि पर्खिने, तिनवटासम्म क्यान्डल चाहिँ तपाईँले वेट गर्नुहोस् होइन। एटलिस्ट बोलिन्जर ब्यान्डको मिडल ब्यान्डदेखि ब्रेकआउट तलसम्म ब्रेकआउट हुनसम्म चाहिँ तपाईँले वेट गर्नुहोस् यदि तपाईँ प्रफिट बुकिङ गर्नुहुँदैछ भने होइन। यदि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डदेखि पनि तल ब्रेकआउट हुन्छ भनेदेखि यो इन्डिकेटरहरूको कन्फर्मेसन पनि लिनुहोस्, एउटा च्यानलको पनि ब्रेकआउट हुन्छ भने चाहिँ त्यति बेला तपाईँले स्टप लस गर्न सक्नुहुन्छ। अब किनभनेदेखि यसपालिको मार्केट चाहिँ सानो अलिकति करेक्सन भएर फेरि माथि नै जाने, यसरी फेरि करेक्ट भएर नझर्ने प्रोबेबिलिटी रहन्छ है, त्यस्तो चाहिँ हुनसक्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा रहे, बिदा हुन चाहे। यस्तै चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।